हितैको मायालाई राखे मनैमा। साथीहरू देखाउनु के देखाउनु है, अब यो इस्कुस हेर्नु न, डाँडा चढ्न लाग्यो के। अब यसलाई के गर्ने होला, उम्रेर यत्रो यत्रो हुन लागिसक्यो। अब झन् यसको बिहे गर्ने भन्दै हुनुहुन्थ्यो दिदीले, यिनीहरूलाई पनि बिहे गराइदिनु पर्ने भन्दै हुनुहुन्थ्यो। अब कहिले पो गराउनुहुन्छ। उठिसक्नु भएको छ दिदी पनि, आज त खै छुट्टी हो कि के हो, ढिलो ढिलो गरेर उठ्नुभयो, बत्ती सत्ती बाल्नु भएछ यहाँनिर, यस्तो गर्नुभएछ। ढोका खुल्ला छ, पक्कै बाहिर जानुभएको होला। चिसो पनि लाग्दैन कहिले पनि, जहिले तिमीलाई जाडो लाग्छ तिमीलाई चिसो हुन्छ भन्छ। अँध्यारो फेरि अन्धकार यस्तो छ हेर्नु न, फेरि कहाँ हो कता हो। ऊ आम्मामा, हेलो आम्मा, हेर्नुभएको हेर्नु न त्यहाँ
के गर्छ हौ?
को हो, को हो?
त्यो चाहिँ को हो बरु?
यहाँ हाम्रो घर घरमा यहाँ चोरी हिँड्ने को हो?
आस मार्छ
साग चोर आउनु भयो जस्तो छ है।
अब साग त बढ्नु त बढेछ, तर सबै चिप्लेले।
यो युकेमा पनि साग चोर देख्नुभयो साथीहरू। ऊ अझ बत्ती बाली बाली पो त,
अब घर बस्नेले चोर्दैन त,
यहाँ कहाँबाट चोर आयो के? चोर चोर चोर।
घर बस्नेले नचोरेपछि काम गरेर आउनेले चोर्नु पर्यो नि साग।
यहाँ त के साथीहरू चोर चोर भनेर करायो भने पनि कोही पनि आउँदैन होला है।
यहाँ हेर न, चिप्ले किरा त सागभरि आउँदो रहेछ क्या राति, चिप्लेले खाँदो रहेछ।
हैट, अनि आमै, अनि कस्तो यस्तो चिसोमा के भएको? चिसो लागेन हजुरलाई?
के को चिसो हौ, यस्तो मजाको मौसम हुँदा पनि कसले भन्यो चिसो?
राम राम राम, म यहाँ चिसोले हैरान भइसकेँ। आछु छु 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 छु, यो ढोकामा बस्दा
अहिले मुखमा लाउँदा त चिसो हुँदैन,
हैट, म त
अहिले मात्रै हो एकछिन।
लु भयो होला है, आउनु है। आमामामामा,
बस बस भित्र, म आइहालेँ।
राम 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 राम, चिसोमा चिसोमा
स्याउ पनि टिप्छु ल, दुईवटा रहेछ,
स्याउ पनि टिप्नु हुने
दुईवटा मात्रै छ, टिप्छु है।
हुन्छ अब,
बिचरा चिसोले खाइसक्यो, म त टिपी पो दिन्छु।
हुन्छ अब के दुइटा के राख्नु उनीहरूलाई पनि अब।
चिप्ले किरा त खाने हो भने माछा जस्तै भइरहेछ
छ्या। ल है साथीहरू, कसको हाड हड्डीहरू भाँचेको अवस्थामा हुनुहुन्छ भने चिप्ले किरा सम्पर्क गर्नु होला है।
चिप्ले किरा। यति छैन चिप्ले त, बाफ्रे।
हो आमामामा।
हो
अनि टाउकोमा त गजबले लाउनु भएछ त,
लाउनु पर्यो नि हेडबिन।
हेरबिन त अनि खतरा देखिँदैछ है।
हिजोको हेडबिन कता गयो? सेतो कपाल झरेर झरेर लाउनु पर्ने।
आछु सुछु, म चाहिँ जाडोले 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 चिसो भयो।
त्यो साग खाने रनको चलो क्या मलाई। जाउ जाउ भित्र, म आउँछु धोएर। त्यो ब्रसले
होइन अझै धोइसकिएन साग?
यहाँ पुरै ब्रस लाउनु पर्ने जस्तो छ साग।
के स्टिलको झुस?
बाफ्रे, स्टिलको झुसै लाउनु पर्ला जस्तो। सबै यो पानी परिराखेको भएर सागभरि टाँसिएछ क्या उ त्यो।
स्टिल झुसै लाउनु पर्ला जस्तो छ है त्यो सागमा, स्वाइँ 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 मस्काउने कि।
यो त सिट्टी मिटीको हुने नि त। तिमीले सुकेको खोर्सानी लिएको छौ नि है,
अँ, हिजो अस्ति लिएर आयो क्यारे,
कस्तो मिठो हुन्छ है त्यो। बाफ्रे, यहाँ लगाएर खानुलाई क्या म त्यही सम्झेर मैले टिपेको हो।
मिठो नि। अनि त्यही भएर साग टिप्नु लाउनु भएको?
टिप्नु चाहिँ, तर केलाएर खानु सकिन्छ जस्तो छैन आज। एक घन्टाभन्दा धेर लाग्छ मलाई यो केलाउनुलाई।
राम राम। भनेपछि स्टिल झुस त चाहिने नै रह साग धुनलाई पनि। हजुरहरू केले धुनुहुन्छ साथीहरू? दिदी त स्टिल झुस, ब्रस सबै साग धुन त।
यो बेलाको सब्जी त सबैले चलाउनुहुन्छ होला नि ब्रस। यस्तो छ अनि माटै माटो उसको ढाँडभरि क्या, सब्जीको ढाँडभरि। बाफ्रे,
म चाहिँ यहीँ गेट यो भन्नु ढोकाभित्रै छु कि चिसोले।
म यी आउन राति सुत यहाँ, म 1 लाख दिन्छु भनौँ भने त म त सुतिदिन्छु।
कता बाहिर? आमामा, मलाई चाहिँ 1 लाख दियो भने पनि सुत्दिनँ होला।
यस्तो रमाइलो।
म चाहिँ सुत्दिनँ।
म त 1 लाख दिन्छु भन भने त बुरुक बुरुक, अनि त सुतेर त भोलिपल्ट त पैसा गोजीभरि लाएर ठुमुक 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 ठुमुक
भो त्यो हुने हो कि पुरा आइस यसो हेलो दिदी भन्दा पनि करेक करेक होला नि फेरि आइस भएर
गुलाबी सरर गुलाबी सरर भन्दै गुलाबी सररको आर्जु भाउजूले राम्रो ड्युनको जुत्ता चप्पल चाहिँ बटुलेको रहेछ नि।
खतरा कडा
साथीहरूले हेर्नुभयो कि होइन?
कडा।
अस्ति मैले सबै ड्युनको भिडियोहरू बनाएको थिएँ नि ब्यागहरूको।
हेर्नुभयो भने थुप्रैले कमेन्ट गर्नुभएको थियो।
आर्जु भाउजूले त्यही ड्युन ब्रान्डको चाहिँ चप्पलहरू होइन,
उहाँहरू त ब्रान्डेड मान्छेहरू हुनुहुन्छ नि त, ब्रान्डेड मान्छेहरू।
यो युकेमा त ठिकैको ब्रान्ड भन्छ ड्युनलाई।
त्यही त, उहाँ अब नेपालमा त फेरि त्यो त अनि आमामामा
ठिकैको ब्रान्ड भन्दा पनि पर्छ एउटा ब्यागलाई अब 30-40 हजार होइन, चप्पललाई पनि पर्छ, नर्मल चप्पललाई पनि पर्छ 20-25 हजार चाहिँ, 20-25 हजार चाहिँ पर्छ त्यो उसलाई।
अनि 30-40 हजार अब दाजुभाइ दिदीबहिनीहरूको त स्यालेरी पो हुन्छ त नेपालमा त।
त्यो मेरो एउटा त्यो हिलवाला के त, म चाहिँ ढम्मको हिल भएको के त।
साग धोइएन अझै, म त चिसोले कक्रक्क भइसक्यो त।
त्यो कसले भिडियो बनाउनु भन्ने कर गरेको छ त हौ, समय अचम्मैको मान्छेहरू।
हेलो हेर्नुहोस् है साथीहरू, सपोर्ट गर्दाखेरि यस्तो जवाफ आयो भने भोलिदेखि अब म यो फोन पनि छुँदिनँ, चलाउँदा पनि चलाउँदिनँ, आफ्नो काम गर्छु बस्छु।
मिडिया क्षेत्रबाट सन्यास लिन्छु भने जस्तै गर्छ त।
सन्यास अब म बिदा
सन्यास लिएको त्यही हो।
लिन्छु है साथीहरू। अब म देख्नुभयो,
साँच्ची यो साग त गाह्रो भयो यार धुनुलाई यार।
लु भयो, म चाहिँ सकिनँ, गएँ है। अब साग धोएर आउनु।
ओके छ त, जाऊ जाऊ जाऊ।
आमामामा त मान्छे त छैन, आउँदै हुनुहुँदो रहेछ। आमामामा स्याउ पनि टिपेर आउनुभएको।
टिपे आज माया लागि लागि यस्तो ऊहरूले खाँदै रहेछ क्या यहाँ, अनि त्यो ऊहरूले के केले खाँदै रहेछ क्या यहाँनिर बिचरा।
आमामा यो त लास्ट स्याउ होला नि। आमा बिचरा,
हेर न कस्तो माया लाग्दो, हेर न है। यो सालको यति लास्ट चाहिँ टिपिदिएको आज त।
अब के गर्ने, सके। दाजु पनि आइपुग्नु भयो।
हेर न कति वेटी छ क्या गर्मी
अनि साग बल्ल धोएर सिद्ध्याउनु भएछ।
फेरि झैँ पकाएर खाने हो क्या अब यो चाहिँ।
लु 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 आउनु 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 आउनु, कमिङ आउनु आउनु, coming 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 coming.
Ram Ram यस्तो टाइम लाग्यो नि यो धुनुलाई बाफ्रे।
ए स्याग अनि यिनीहरूले आमा नि बिचरा स्याउ। चिया खान बाँकी कि चिया खाइसक्नु भएको?
अब फेरि खानु पर्यो यहाँ हेर न।
हैट आमा नि,
उही कति माया लागि लागि टिपेको टु बी अनेस्ट।
नत्र हत्तपत्त दिदीले त स्याउ त, हत्तपत्त स्याउ त टिप्नुहुन्न नत्र दिदीले त।
यो पनि बारीकै हो, यिनीहरू सबै बारीको हो क्या। अब पाँचजना छ। अब यस्तो टुसारो देख्यो होला नि बाहिर कस्तो छ बाफ्रे।
अनि त आमामा टुसारोको कुरा नगरौँ, चिसोले त हैरान हैरान हुनुहुन्छ
यो साग धुँदाखेरि नै मेरो रिङ्गटा चल्यो।
है। अनि ब्रस लाउने एउटा एउटा, अनि त
एउटा एउटा धोएको भए त्यो अस्तिको त्यो उको साग ऊ देखेको कि के भन्छ त्यो तिमीले लिएको खोर्सानी क्या अस्ति लिएको छ नि सुकेको, त्यो कामभरि पनि त्यही सम्झेको क्या, सुकेको खोर्सानी पड्काएर साग खानुपर्ने भन्ने मनमा भएको भएकै क्या।
सुके खुर्सानी। अँ
फेरि मान्छे म चाहिँ फेरि अब माछा मासु चाहिँ यो खानु पाएँ भन्दा पनि यस्तोहरूको चाहिँ बढी नै हो क्या। अब नेपालमा गएर चाहिँ चम्सुर पालङ्गो खान्छु भइरहेको क्या मलाई।
चम्सु पाक्नु त मिठो पो हुन्छ त। आमामामा हैट
सब्जीको राजा रानी नै चम्सुर पालङ्ग अरे। ए मेरो कपाल चाहिँ के गर्नु सबै झर्छ त।
खै त्यो हिजो कि अस्ति लाउनु भएको सेतो?
हेडबिन
अँ
खै कहाँ पऱ्यो
त्यसले साह्रो काम गर्दै थियो त,
काम गर्दैछ। मलाई हेडबिन चाहिँ नभए चाहिँ भएन। अब एक दुईवटा हेडबिन मगाउनु पर्छ फेरि।
त्यो सजिलो के।
ए भएन क्या हेडबिन बिना चाहिँ नहुने नै भयो हेडबिन बिना चाहिँ। किन भन न बेबी हेयरहरू पलाउँदैछ क्या। हुन त यो खस्ने मात्रै क्रम भयो भने त तक्लु नै हुन्थ्यो होला, पलाउँछ पलाउँछ क्या मसिनो फेरि। अनि त्यही भएर मात्रै
होइन मेरो नजर त कता कता पो जाँदैछ त हौ।
के
यो कपडा त खै कसलाई पो दिने भन्दै हुनुहुन्थ्यो।
तातो भयो जाडो भयो नि त अहिले, चिसो भयो खोल्नु पर्ने त। अनि आमा म साँच्चै कम्ती माटो होइन रहेछ क्या, डबल धुनु परेको, डबल धोएको नि मैले त, त्यही भएर मेरो टाउकै दुख्यो चिसोले।
चिसो त्यस्तो त रन्किरहेछ। अनि
ए चिकन पकाउँदा अरे
मासु के भन्नुभयो भेनाले?
के भन्नु म भेटघाटै छैन। बाबाले चाहिँ मिठो भन्नुभयो, उनै रहेछ भन्नुभयो क्या। के अरे ऊ
बँदेल।
बँदेल भन्दा नि हर्रा जस्तो भन्नुभयो क्या।
के हामी कहाँ थियौँ कि अहिले? त्यो लुगा कसलाई दिने, अनि त्यो भित्रको लुगा झन् अर्काको नाममा राखे, अर्काको नाममा
लाउँदिनँ भन्छ। अनि अहिले म यो पनि सानो भयो नलाउनु भनेको होइन नि, चिसो भिज्यो, हात भिज्यो यार, हात भिज्यो, हात भिज्यो, हात भिज्यो।
तिमी लाऊ भनेर थपक्क दिएर होइन, थपक्क लाएर हिँड्नु भएछ हेर्नु है साथीहरू। अनि कसरी विश्वास गर्नु के?
विश्वास गरेको नगरे नगरे बालै छैन, बालै
म त अब यो ड्युटीबाट छुटकारा लिन खोजेको है साथीहरू। अब म त छुटेको, अब म बोल्दा नि बोल्दिनँ। हेर्नु यस्तो यस्तो झुट बोली बोली कुरा गर्नुहुन्छ। म
कसलाई धम्क्याएको क्या, बोल्दिनँ बालै भरेर।
त अब भयो पुग्यो है। तिम्रो नाउँमा भन्दै हिजो गरेर आज हेर्नु न मान्न ढल्काएर हिँड्नुभएको, टुई टुई पारेर।
ए सरी ल, यो तिम्रो होइन, यो मेरै हो क्या, त्यहाँ छ त नि अर्को।
त नभए त उसको आँखा भिमल परेछ अनि
हुँदैन, यो मेरै हो, यो मेरै हो,
हाँस पो उठेर आउँछ।
यो मेरै हो।
आज चाहिँ यो सब्जी मजाले बनाउने हो म चाहिँ।
यो के हो यो?
यो त ऊ होला नि, यो दाल राख्ने ऊ बाबाले लाने भन्नुहुँदै थियो क्या, त्यो पो होला त मोरी।
अँ खै हेरौँ त
उसलाई त फेरि
कस्तो रहेछ यो, हेरिहालौँ न।
यो त नाटकै गर भन्नुहुन्छ त साथीहरूले चाहिँ। यो दाल राख्ने नै होला क्या, किन फुट्यो?
दाल राख्ने होइन कि बा, के हो?
हो हो यी हो हो त्यही हो त्यही हो त्यही हो।
हो हेरौँ न कस्तो रहेछ।
बाबाले पनि लाने भन्नुभएको गरेर क्या। यो चाहिँ ठिक रहेछ ठुलो नि, यो 18 केजीको, अब त्यो 10 केजीको।
यो त अझ ठुलो पो रहेछ त। हो र, यहाँ त एक एक केही जान्छ के हो?
यति सानो त केलाई त उता त नि। बाबाले चाहिँ नेपाल लानुहुने अरे साथीहरू, अनि लौ न भन्नुभएको क्या।
राम्रो चाहिँ राम्रो नि साथीहरू।
अब यो झन्डै खस्यो, अरू को राख्छ त्यसको दाल निकाल्ने?
हाँस्दै गएँ ऊ त्यहाँ तल
ए तर अलिक त्यही पो राम्रो लाग्यो म त।
होइन, यो पनि ठिक छ, बटम चाहिँ बाहिर निस्किरहेको रहेछ, भित्र भएको
बटन त कस्तो खालको जस्तो यो त, छुत्तेरिका यो त डन्डीफोर जस्तो बाहिर, त्यो चाहिँ नराम्रो रहेछ नि।
होइन, ठिक छ यो पनि।
ठिक छ, यही हेर्नु काउ त कुदी लागेर होइन,
म त के आएछ बक्समा बा, हिजो जस्तै सामान अस्ति जस्तै सामान आएको भन्छु नि।
काउ कुदी लागिराखेको तिमीलाई। लु भयो होइन त, चित्त बुझो।
पुग्यो बल्ल चित्त बुझ्यो, अब बुझ्यो। तर त्यो कपडाको चित्त बुझेको छैन के।
अचम्म
म अब हेर्नुहोस् है साथीहरू, यो कसले लाउने हो पछि, यहाँ ढल्काएर बसिराख्नु भएको छ है दिदीले।
बुझे बुझोस् नबुझे नबुझोस्। टाउकै दुख्यो यहाँ चिसोले।
हो
यो अन्डाको यो पनि राखेको रहेनछ।
म अलि भ्याइनँ कि, अलि व्यस्त छु घर बसी बसी। हेर्नु यहाँ को आयो है, को आयो, आउनुभयो। ल है ल है ल है ल है, यी ला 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 ला, उइ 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 उइ, ला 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 ला।
सबै नाटकहरू मात्रै छ यो घरमा। यो पनि एउटै रहेछ त डेट, दुईटाको 24 डिसेम्बरसम्म छ, 31 डिसेम्बरसम्म, बेस्ट बिफोर 31 डिसेम्बर।
हो र, अल राइट। एक दिन सँगै राखिदिनु, नत्र त माथि राख्नु तल राख्नुहुन्थ्यो उसको, सँगै हो भने it's okay.
एउटै डेटको छ। यो चाहिँ मलाई कहिलेदेखि मन परिरहेको थियो क्या, हाम्रो अन्डा यहाँनिर
हो हो
अन्डा राख्ने चाहिँ राम्रो त राम्रो नि।
अनटाइडी भएर अनि केटीले राखे पो होला, रहर पो गर्छ होला राख्नुलाई भनेको त जिरेको रहेछ,
अलि बिजी बिजी भयो क्या आज,
जिरेको रहेछ।
हो, केटो आएछ क्या हौ,
सोफामा
आइसक्यो बाबा, जेनित पनि आइसक्यो।
बसेको उठ्नै नसकेर
आइसकेछ।
अनि भोस् ए दिदीले गर्नुहुन्छ सजाउनुहुन्छ मजाले भनेर छोडिदिएको नि।
अब क्रिसमस आउनु थाल्यो भने झ्याल झ्याल झमझम आइरहेको छ।
बाबाले के भन्नुहुन्छ, के भएको छ बाबा, क्रिसमस आइसकेछ झ्याल झ्याल झिपझिपे बत्ती भन्नुहुन्छ
ती
क्रिसमसको
क्या बाबाले।
नेपालमा तिहारमा झिलिमिली बले जस्तो नि बाबा।
हो।
आमा बाबा पनि क्रिसमस आयो भनेर एकदम रमाइलो गर्दै हुनुहुन्छ।
ए यो कुन चाहिँ त फुटेको जस्तो पो लाग्यो, यो रहेछ है कि क्या हो,
ला फुटेको त अब यतै राखिदिनु भयो हुन्छ।
फुटेको जस्तो लाग्यो। यो चाहिँ बी केयरफुल भएर निकाल्ने होइन, तर टाइडी चाहिँ टाइडी हुने भयो क्या यहाँ चाहिँ होइन।
राम्रो पनि देखिने भयो।
यो दुईवटा अन्डा चाहिँ के भएको
अब यसलाई अम्लेट बनाएर
यो ल ठिक छ। यो दुईवटा चाहिँ फेरि फुटेको भन्नु भने फुटेको पनि छैन, यो कुन चाहिँ फुटेको चाहिँ आएको हो कि हालिदिइहाल्नुपर्छ।
अन्डा त अब यसलाई चाहिँ फेरि कहाँ राख्ने होला त नि?
जेनीलाई धेरै तेल भयो अरे खानेको, धेरै खान्छ सब डक्टर भन्छ।
अनि त उहाँले त अनि ऊ मात्रै गर्ने भन्नुहुन्छ।
यस्तो भयो कति राम्रो होइन। हेर्नु त साथीहरू, यस्तो टाइडी हुन्छ।
ए
हजुरहरूलाई पनि यदि यस्तो मनपर्छ भने चाहिँ यसरी लिएर अन्डा चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। म चाहिँ यहाँनिर ल्याइराखेको थिएँ, लगाएको होला भनेको त के गर्नु लाउँछ, लगाएको रहेन रहेछ। अब यो चाहिँ यहीँ राख्दा पनि भयो नि त होइन,
त्यसलाई त डिस्टर्ब होला कि
कहाँ राख्नु त यो, जहाँ राखे नि भयो यो त
त्यो चाहिँ अहिले त्यो तत्काल त्यहीँ होस्, अब कुनै बेलामा
यहीँ होस्। यहाँ अब चामल झिक्ने बेलामा यसो राख्यो अनि नत्र यहीँ होस् न, कति राम्रो देखिरहेछ है।
हुन्छ ओके।
तर चिप्लिन चाहिँ चिप्लिने रहेछ है,
छेउमा राखेर फेरि तलतिर सबै आउनुभयो भने त अम्लेट त धेरै पो खाइन्छ त फेरि, झुक्किएर भए पनि।
कस्तो हुँदो रहेछ।
लु नि त अब साग
यस्तो यस्तो गरौँ न त यसलाई, what you think, यता राख्नु यसलाई, यसलाई यता,
नो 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 it's okay, त्यहीँ होस् त्यो।
यहीँ हो
त्यो त्यहीँ ठिक छ। यो अन्डालाई चाहिँ बरु त्यो माथि नै राख्दा कस्तो देखिन्छ हेर्नु त एकचोटि।
कुन, न न न यहीँ होस्, यहीँ होस्।
न त्यहीँ होस्, छोडिदिनु, त्यो फलफुल त्यहीँ अटिहाल्छ।
यो कति राम्रो छ यहाँ, त्यसरी टिप्दा भइहाल्छ। यहीँ राम्रो देख्छ क्या खास चाहिँ, यतिकै राम्रो देखिरहेछ।
ओके ओके फाइन। लु साग पनि अब बनाउनुहुन्छ होला नि त।
साग पकाउँछु म ल।
ल खेर
के भएर पड्क्यो?
आमामामा खोर्सानी हालेर खाने भन्दै हुनुहुन्थ्यो।
नभन्दै पड्काइहाल्नु।
हातभरि उछिट्यो यार, एप्रोन पनि लाइनँ,
एप्रोन लाउनु भयो हुन्थ्यो, अनि फेरि एप्रोन चाहिँ नलाएर टोपी चाहिँ लगाइहाल्नु भएछ कि फेरि। आमामामामा,
नयाँ एप्रोन लाउनु पर्यो।
त्यो आमा नयाँ एप्रोन हेर्नु न, हिजो ढल हिजो यस्तो उस्तो कहाँबाट ल्याएको, च्यारिटीबाट ल्याएको भन्नुहुन्छ।
ठिक छ ठिक, म त के च्यारिटीको पो ल्याएछ भनेर नि, च्यारिटी रहेछ।
अचम्मै, कहाँ जानु कहाँबाट ल्याउनु? होइन, आज पुरै सेट मिल्यो त, टाउकोदेखि लिएर एप्रोनदेखि लिएर लुगादेखि लिएर तल चप्पल शुद्ध पो त।
किन म स्पेसल मान्छे हो नि त, को एक्सिडेन्ट यस्तो हुन्छ कहिले काहीँ।
आमामामामा,
हेर
यस्तो मिलाई मिलाई अनि साग पकाउनु हुने रे के
मिलाई मिलाई पकाएको साग कस्तो हुने हो, उछिटेर सबै हातभरि लाग्यो
खोर्सानी।
त्यो खालको नि। यस्तो भरि झरेछ।
रायोको साग यस्तो चिसोमा खानु त
2 घन्टे लाग्यो होला यसको चाहिँ, मलाई आज 2 घन्टे लाग्यो होला नि।
मजै मजा हुन्छ।
बाफरे
अनि अहिले एकछिनमा अनि स्वाद लिली खान पाइन्छ नि त।
त्यो ढिलो भएको क्या केलाउँदाखेरि, बाफरे। आजभोलि त यो रायोको साग खानु त गाह्रो रहेछ, यो ढाडभरि माटो हिलो। यति बेलाको सागमा अरू केही हुँदैन, चिप्लेले खाएर छेन्ला छेन्ला चाहिँ हुन्छ होइन, तर त ऊ चाहिँ ढाडभरि चाहिँ त्यो माटोबाट उछिटेको माटो पानीले अलिअलि फुसफुस उछिटाएर उ गरेको क्या, त्यो भएर त बाफ्रे कस्तो भयो नि त। सुन सुन सानो मलाई छाउने, त्यत्रो धेरै साग त यति पो भयो त।
साग त अनि कहाँ गलेर त फतक्कै हुन्छ नि।
ने भयो भयो चोर चोर भन्यो नि, म त साँच्चै धेरै नै हुन्छ कि क्या भनेर हुन्छ क्या।
होइन, जे कुरा नि थोरै मिठो के।
Bless you,
धन्यवाद।
bless you. यस्तो भयो फाइनल लुक्स, फाइनल लुक्स यस्तो भयो।
साग त रेडी भइसक्यो त नि हौ, फाइनल लुक्स त।
अब अन्डा बनाउँछु अब यसमा होइन।
अब यसमा अन्डा पनि बनाइन्छ। ल
अर्को एउटा बुट्टे बनाउनु पर्यो भनेको त बुट्टा बनाउने चाहिँ कहाँ गएछ क्या,
बुट्टे बनाउने अस्ति भेनाले पनि देखाउँदै हुनुहुन्थ्यो जस्तो लाग्छ, कहाँ पुगेछ त?
त्यही त कहाँ गएछ क्या त्यो बुट्टा बनाउने। म बुट्टा बनाएर चाहिँ मेरो साथीहरूलाई चाहिँ देखाउँ भन्ने मेरो एउटा ठुलो इच्छा थियो। ए यता पो होला हौ यहाँ।
अब हेर्नु हेर्नु कता छ
यो चाहिँ टोपी चाहिँ अलिक ठिक रहेछ है केटी।
हो?
अस्तिको चाहिँ साह्रै पातलो होइन, अब तर्से पनि आफै यो कपाल देखेर
हजुर, के हो भनेर,
छ्या, तर्से पनि आफै
के हो भनेर।
के हो भनेर तर्से नि। यहाँ छ क्या यी केटी,
ल ल ल, हो त्यहाँ मैले राखेको होला कि के हो, फेरि अब म पनि बिर्सी पो गयो होला कि भेनाले राख्नुभयो।
यहाँ छ। ए हेर यस्तो राम्रो छ यहाँ
ल नयाँ स्टाइलमा रे दुईवटा रानीले दुईतिर पार्नुभयो,
हुँदैन पो रहेछ, बगेर पो जाँदो रहेछ।
बर्बाद भएछ त।
धेर भयो, ओभरफ्लो भयो नि यो, यसमा चाहिँ पुगेन, यता चाहिँ
रानी मात्र बस्नु हुँदो रहेछ,
ओभरफ्लो भयो क्या यो, धेर भयो, धेरै भयो क्या।
धेरै हुने रहेछ नि।
यसमा चाहिँ मैले अहिले भत्ते आएँ नि त, कोही बात नै, यसलाई त काटेर मिलाउँदा भइहाल्छ नि है।
ए ठिक छ त,
यसलाई यसरी गरेर यहाँ लगाइदिने क्या, कस्तो रहर लागेर किनेको।
फर्स्ट ट्राई हो नि त, ठिक छ, no problem, it is all right.
It is all right हुन्छ, अल राइट हुन्छ, नो राइट।
ल एउटा स्टार खानु रे, एउटा फुल खानु हुने रे। मान्छेको इच्छाहरू है साथीहरू, तर इच्छा छ भने यसरी पूर्ति पनि गरिहाल्नुपर्छ, गरिहाल्नु।
यसो त गरिहाल्नु म जस्तो।
दिदीको अन्डा हेर्नु है साथीहरू, यस्तो भएको छ अरे।
फुलबुटे अन्डा भएन, यतिकै खाने कि यसरी खोल्नु
खोर्सानी अलिक सानो भयो है, खोर्सानी सानो भयो भनेको।
खोर्सानी अनि मान्छे सानो भएपछि
यो हेर्नु न साथीहरू, खोर्सानी त के हो यस्तो यो, आमामामा बोर्ड जत्रै छ यो त। अब बल्ल खाना रोज।
कपाल सपाल पो झार्नु पर्यो, चिसो भएको छ क्या कपाल पनि
अनि साग धुँदाखेरि त कस्तो हुनु पऱ्यो।
पहिला चाहिँ सिक्रिक्क परेर। ल आजको चाहिँ मेरो खाना
हाम्रो यो लाइट चाहिँ यहाँ ढल्किएछ नि। ल लु माम खाऊँ न त,
साग बनाएँ ओरे होइन साथीहरू। अनि यो हजुरहरूलाई फुलबुटे योनिर मेरो अन्डाको चमत्कार देखाउँ भनेको त भएन, बिग्रिगयो। ल केही छैन, कोही बात नै, स्टिकी भात रहेछ आज चाहिँ। जे होस् यो खाइदिँदैछु म यहाँनिर यस्तो गिलो गिलो चाइनिजहरूलाई थुक त निल्दैन होला।
किन नलिनु अहिले यहाँ।
बोडीको दाल यो चाहिँ हेर्नु त, यस्तो बोडीको दाल मिठो हुन्छ नि त जाडोमा, झोलिलो पदार्थहरू धेरै मिठो हुन्छ जाडोमा। लु म चाहिँ खाएँ ल साथीहरू।
खै त घिउ बहादुर?
त्यहाँ छ अहिले ल्याएर खाने।
ए ओके,
साग त सागमा लगाएको खोर्सानी त साह्रै मिठो।
ब्रप्पा थुक निल्दैछु है म यहाँनिर,
निले निले ननिले ननिले
पेट दुख्छ अनि थाहा पाउनुहुन्छ
कम्ती झरिलो रहेन यो त।
हो। आउनु अघि साग धुँदाखेरि कक्रिनु भएको रे क्या, औषधि खाँदै हुनुहुन्छ। आमा
म त यसमा अल्कोहलिकै भइसकेँ साथीहरू, कसरी छुटाउनु को खानलाई चाहिँ।
लत लगाइसक्नु भएछ है यहाँ।
यी पिरोला जस्तो चड्के भएछ अचार त अमिलो चेरी टमाटरको।
हो,
यो चाहिँ
अन्डाले आज मार्केटिङ लाग्छ छ।
फुलबिटो बेलौँ भनेको त
बनाउन खोजेको फुलबुट्टे, तर के भयो भयो साथी,
एउटा त यत्रो पो भएछ।
ऊ ओभरफ्लो भएर होला, ठिक्क हालेको भए त बन्थ्यो होला नि त।
कहिलेकाहीँ त अन्डा पनि मिठो हुन्छ नि, यस्तो मिठो लाग्छ सब्जीको खोर्सानी मलाई।
हो, त्यो बास्ना के यस्तो मनपर्छ मलाई पनि त्यो पड्काएको चाहिँ।
अन्डा राख्ने भए हेर्दैछु क्या मलाई त्यहाँ कस्तो राम्रो लागिरहेछ।
अन्डा राख्ने
यस्तो टाइडी भयो है।
त्यही त, अलि अलपत्र चाहिँ हुनुहुन्थ्यो अन्डाहरू, त्यति भएपछि चाहिँ अब एकदम स्थान पाउनुभयो।
अलपत्र होइन,
हेर्नु मेरो खाना।
यस्तो खतरा खानेकुरा खानुहुन्छ अन्त कहाँ खानु, मजाले खानु पुग्यो त माम।
खानेकुरा खाएछ हामीलाई चाहिँ यहाँनिर खाऊ लु खाऊ, मजाले खाऊ ल।
म अझै छ त्यो, मैले प्यानबाट सबै नलाएको।
हो,
कस्तो मजाको रहेछ ल, यस्तो खाना खानुहुन्छ
हजुर, प्यानमा अझै छ खाना।
इन्जोय your meal
है हाम्रो।
Thank you, thank you.
Okay, enjoy.
गरेको पनि हो क्या।
होला नि बिचरा, अब आफू जेमा हेबिचुअल भइन्छ त्यही खान मनपर्छ नि त। हामी पनि त त्यही त हो नि, हामीलाई पनि यस्तो खानेकुराहरूमा बानी परिरहेको हुन्छ, त्यस्तो खाना पाए हुन्थ्यो। मलाई त्यस्तै कि हेर्नु न साथीहरू, लाफिङ खान कम्ती मन लागेको छैन, कतिखेर उडेर जाउँ जस्तै भइरहेछ, के गर्नु।
के खानु?
लाफिङ ए त्यही हो। म त लाफिङ खान मन छ भने त ए
खानु मन लागेर खाऊ।
हस्, अगाए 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 टन्ना टन भइयो।
नाम पनि के हो, लाफिङ।
कम्ती मिठो हुन्छ। ओ my God, लाफिङ त मलाई चाहिँ मनपर्छ है साथीहरू, लाफिङ मनपर्छ, किमा नुडल्स मनपर्छ, पानीपुरी त यहाँ पनि खाइन्छ, अब अलिकति फ्लेभर नेपालको।
मैले चाहिँ खाएको छुइनँ किमा नुडल्स।
साँच्चै यसपालि नेपालमा गएर किमा नुडल्स र लाफिङ चाहिँ एकदम ट्राई गर्नुपर्ने क्युजिन है हजुरको लागि चाहिँ। ल मैले रेकमेन्ड गरेँ साँच्ची नै, फेरि म पठाइदिन्छु ल, म यहाँ मागेर नि पठाइदिन्छु।
दाम चाहियो नि, हेरौँला हेरौँला।
म पठाइदिन्छु खानालाई ल है, यति चाहिँ लु। साँच्ची हो कि लाफिङ र त्यो किमा नुडल्स खानुभयो भने ओ my God, once you'll do यसरी कि
मलाई फेरि यस्तो खाने बानी भएर होला मिठो लाग्छ यो पनि।
खोर्सानी अलिक सानो भयो, अरू त्यही हो, अलिकति ठुलो भएको भए चाहिँ ब्रप्पा दिस्ता हुन्थ्यो क्या। कति मन पराउनु भएको हेर्नु न दिदीले यहाँनिर यस्तो खोर्सानी चाहिँ फेरि साह्रो मन पराउनुहुन्छ कि।
सबै हेर्नु नसकेको, मन नपरेको कुरा त म त छुँदै छुँदिनँ त फेरि।
पहिला पहिलाको भिडियोमा पनि देख्नुभएको होला नि साथीहरूले, यस्तो खोर्सानी त उहाँले त
म त मन नपरेको कुरा त छुँदिनँ त।
करेक्ट। मिठोको जरै नछोड्ने,
नमिठोको टुप्पै नछुने।
तितोको पातै नछुने भने जस्तो यही हो कि बाबाले भनिराख्नुहुन्छ नि घरिघरि।
दाल चाहिँ
ब्रपा दिस्ता
धेरै पछि
माम थपनी होला नि दिदी, थोरै
विचार गर्नुपर्छ।
खानु खानु माम खानुपर्छ, त्यत्रो खटिनुपर्छ, काम गर्नुपर्छ। अनि
के स्वाद होला नि,
यो नेपाली स्वाद हो,
पानी मागिराखेको शरीरले यो खाँदा के गतिलो त होला।
ठिकै छ, एडजस्ट गर्नुहुन्छ।
उहाँले पनि
अङ्ग्रेजी बोल्नुभन्दा त ठिकै छ नि। अङ्ग्रेजी बोल्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो नि हिजो कहिले
पुरै अङ्ग्रेजी बोलेको हिजो त।
हो? हो, त्यो अङ्ग्रेजी बोल्नुभन्दा त ठिक छ यही।
त्यहीँको भेन्डिङ मेसिनको चिया झिकेर खाएको,
हजुर
त्यो खाने हुँदिकै खाने बित्तिकै मेरो पेटमा क्या आमामा गर्नु what is this Kamuna I wanna go out भन्छ। पेटभित्र क्या।
हजुर, आज त स्यालेड मजाले खानुभएछ, एउटा सिँगै मजाले पचाउँछ यसले त, दामी। डाइजेसनमा पनि हेल्प गर्ने, फेरि र पऱ्यो नि त, र कुराहरूले राम्रोसँग डाइजेस्ट गराउँछ। भेरी नाइस के यो चाहिँ।
र कुराले मात्रै होइन नि, आफूलाई मनपर्ने अन्तर्हृदयदेखि नै मन परेको खानेकुराहरू खाँदा तातो खानु चिसो खानु केही फरक पर्दैन नि, एउटा कुरा याद गरौँ।
माम थपनी गर्नु न थोरै। हो नि, मन चाहिँ पर्नु पऱ्यो होइन।
मलाई फेरि यस्तो नि हिउँ नै पऱ्यो भने के जान्नु, नत्र भने म विन्टरमा पनि आमामामा चुचु जाडो भयो भनेर डल्ला परेको देखेको छौ कहिले?
डल्ला पर्ने त म हो नि। गरिमा चाहिँ स्यास्या र फ्या फ्या हुनुहुन्छ, त्यति त थाहा छ। गरिमा चाहिँ हजुरले
तिमी यत्रो त्यो प्लोबियर जस्तो लुगा बटुलेर बस्छौ होइन, मैले कहिले त्यस्तो लगाएको देखेको छौ?
छैन छैन,
र मेरो लुगा छ त्यस्तो? मलाई हुन्छ क्या यस्तै लुगाले, केही फरक पर्दैन।
राइट, नसकिने, म त सक्दिनँ होला। आमामामामा, यति जाडो यति जाडो हुन्छ कि कुरै नगर्नु, यति चिसो लाग्छ। आउनु त्यो मात्रै नखानु नि हौ,
मिठो भयो त,
हो र? हल्का माम पनि दिनु,
कस्तो मिठो लाग्छ त म त घिउ खाइदिएँ आज।
खानु नि के के
घिउ
खानु नि। घाँस त यो हो नि त तरिका।
भिडियोको लागि यसरी खाएको हो र म जहिले यस्तै खान्छु नि,
खुवाइ त तपाईँको यतिकै हो नि,
किनभने खानेकुरा पनि बनाएर गरेर मिल्छ र होइन।
खुवाइ त त्यसरी बनाएर खाइँदैन है, मजाले गुवाम कि गुवाम भागमा आएपछि त
हो, बोडीको दाल चाहिँ साह्रै मिठो भयो।
हो। आफ्टर लङ टाइम खाइयो नि त नि, त्यही भएर पनि हो।
मलाई त्यही भएर दाल चाहिँ धेरै थरीको हुनुपर्छ जस्तो लाग्छ क्या।
हो, एकदम सही हो।
त्यो खोर्सासँगको मुसुरीको दाल पनि कस्तो मिठो हुन्छ नि।
मुसुरीको त्यो डल्ले
त्यो उसो बोक्रासँगको होइन, एकदम मिठो हुन्छ त्यो फेरि एक प्रकारको क्या, साह्रै मिठो लाग्छ। जस्तै घिउसँग खाउँछु भनेर हौ,
थपनी खानु नि, छँदैछ त, थपनी छँदैछ, खानुभयो भइगयो नि।
होइन बा तिमीलाई पुग्दैन भनेर,
अबै हेर्नु है साथीहरू, साँच्ची म अब यहाँबाट डाइभोर्स लिन्छु है, डाइभोर्स भइसक्यो है मेरो यहाँ यो मोबाइलबाट।
बा तिमीलाई पुग्दैन भनेर क्या।
अब लाफिङ खान्छु भनेको चाहिँ हाँस दिनुभएको खाऊ रे यस्तो, अनि कसरी हुन्छ के जिन्दगीमा? हेर्नु त साथीहरू, लाफिङ
लाइफ खान्छु भन्छ।
सकिन्छ त, सिरियसनेस छैन कि। लाफिङ भनेको के हो, के खाने त भन्नु छैन कि, हाँस दिनुभयो पुग्यो।
अब
साथीहरू काम बिगारेर अनि हाँस्दै हुनुहुन्छ, घिउ त पक्लक्कै तलतिर पो झार्नु भएको।
हेर्नु त, झारी झारी
घिउको टोकरी त भुइँमा पो।
भुइँतिर पो घिउको टोक्री पऱ्यो, यस्तो हुनुहुन्छ। अनि
खाइसक्छु होला यो, धेरै हुन्छ होला।
त्यो त केही होइन, त्यो त केही होइन नि,
आयो कस्तो हाँस उठ्यो क्या चाहिँ।
त्यो त केही होइन नि,
आयो घिउको टोकरी
त्यति त्यो त केही होइन नि।
आयो मऱ्यो हौ, छ्या पेटै दुख्यो, हुरुक्कै भयो नि। त्यो चाहिँ सबै खिच्नु पर्थ्यो खसेको चाहिँ, यहाँ छेक्दैछु क्या।
यति खाइएछ भने चाहिँ भइगयो नि। आँखा लाग्छ नि फेरि घिउमा त नि, अरूमा जस्तो भए पनि घिउमा त आँखा पो लाग्छ साथीहरू, हेर्नु न।
अरूले जेसुकै भनोस् तर घिउ खाँदा चाहिँ हातमा चुहेको मनपर्छ मलाई चाहिँ।
हैट कडा।
आयो घिउको टोकरी चाहिँ झरेको चाहिँ देखाउनु पर्थ्यो। आयो मरे, खानु खाउँ कि के हो, पेट पो गडबडी भयो हाँसेर पेटै दुख्यो।
किन? हाँसेपछि तलतिर पुगिसक्यो होला माथिको भए त, अब खानु भयो हुन्छ,
न तलतिर अब एकछिनमा जान्छ त्यहाँ।
अलिकति तल सरिसक्यो होला।
हेर घिउ र भात चाहिँ
हेर्नु खुवाइ त कम्ती मिठो छ है, हेर्नु न मुख मिठै मिठै खानुपर्छ। आम्मामा घाँस हेर्नु न, घाँस पनि त्यस्तै। अनि यसरी खानुभयो भने त अनि राति 1 बजे कस्तो भोक लाग्दैन त हौ मान्छे। साथीहरू आज त काण्डै काण्ड भयो कि, घिउ पनि तलतिर, चार्ज पनि सकिएर के गर्नु, यहाँ चार्जर लगाई लगाई भिडियो बनाइदिइरहेको छौँ कि, अनि उहाँ चाहिँ चार्ज पनि सकियो, घिउ पनि झऱ्यो।
त्यो घिउको डिब्बा अलिक नजिकबाट देखाउ न, किन देखाइराखेको?
घिउको डिब्बा त हेर्नु न, घिउ त छैन है, घिउ सकिनु भयो, सकिनु भयो घिउ।
घिउ झरेर अनि सकिगयो नि।
हैट आज त काण्डै काण्ड छ नि के।
हुरुक्क भयो म त।
अरू त त्यस्तै हो कि, मोबाइल पनि चार्जमा राख्नुहुन्न के, फेरि सुत्नुहुन्छ अरे, फस फस निदाउनुहुन्छ अरे, मोदीको भिडियो आइरहेको हुन्छ अरे उठ्दाखेरि भन्नुहुन्छ।
साथीहरूको भिडियो लाएर सुत्छु कोही बेला त, उठ्दाखेरि त मोदीको भिडियो पो भनेर आउँछ क्या, त्यो नाम पनि त्यो मोदीकै राखेको हुन्छ क्या, त्यो नक्कली नाम होला है।
फेकहरू होला नि त्यो त, फेक होला नि त्यो त।
त्यो एआईले बनाएको होला, मोदी नै हिँडिराखेको भिडियोहरू आउँछ क्या।
ए अहिले त जे पनि अहिले त मान्छे जोडेर के बिग्नो गरेको छ नि।
तर हेर्नु मजा पो लाग्छ एआईको के केहरू त नि म त।
अरूले हेर्दा ठिकै हो कि, जसको बिजोग गरे हुन्छ नि ऊ चाहिँ के गरोस् बिचरा। आज त काण्डै काण्ड हो नि।
काण्डै काण्ड भयो, काण्डै काण्ड मचिएको भिडियो आज। साग खाने मनले साग टिप्नु गएको 2 घन्टा त्यहीँ साग धुनु लाग्यो।
अन्डा बनाएको अन्डा पनि फुल बनाउने भनेको के बन्यो बन्यो
काण्डै काण्डको भिडियो है साथीहरू यो चाहिँ। त्यो स्टार भएको र के पो
फुल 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 हौ, फुल होइन त, स्टार र फुल, अर्को फुल।
एउटा स्टार अनि एउटा चाहिँ फुल क्या, अनि एउटा चाहिँ फुल, त्यो बनाएको ओभरफ्लो भएर त्यो पनि मेटियो, न फ्लावर भयो न त स्टार भयो। अनि घिउ र मामिया लाएर खान्छु भनेको घिउको डिब्बा झरेर भएको जति घिउ सबै घोप्टिएर भिरमा लगाइदियो उसले उठाएर, टोक्री मात्रै खाली छ त्यहाँ। अनि के पो, अनि
ब्याट्री
भिडियो खिच्दै त प्लाट भिडियो त के अरे मोबाइल त अफ भइगयो।
अफ।
काण्डै काण्डको भिडियो आएको छ है आज चाहिँ। थोरै हाँसिनँ, हाँसेको त भोक पो लागेको।
फोन आउँदैछ है, फोन आउँदैछ, के हो भनेर तर्सिनु भएको होला होइन?
काण्डै काण्ड न भिडियो बनाइरहेको छ, अर्को बनायो, काण्डै काण्ड। आजको भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरूलाई? हाँसेर हुरुक्क भएँ। Tata bye bye, love you all.